टुँडिखेल दक्षिण एसियामै राम्रो र ठुलो गजबको जनताको त्यो पैतृक वा सांस्कृतिक सम्पत्ति, मुलुकको पहिचान भनेर अहिले के प्रकृति कि संस्कृति भनेर भाषण गर्ने गरेका छौँ। प्राकृतिक दृष्टिकोणबाट पनि र सांस्कृतिक दृष्टिकोणबाट पनि त्यो टुँडिखेल विशेषै प्रकारको महत्त्वको चिज हो। काठमाडौँका नेवार, नेवार जाति, तिनीहरूका संस्कृति रहेको टुँडिखेल, रानी पोखरीदेखि जङ्गी अड्डा आर्मी हेडक्वार्टरसम्मको टुँडिखेल, विशाल टुँडिखेल, बिस्तार बिस्तार जङ्गी अड्डा सर्दै सर्दै शहिदगेट आइपुग्यो। अध्यक्ष महोदय, जनताले त्यहाँ उपभोग गर्न अहिले पाउँदैनन्, त्यहाँ सैनिक परेड खेलेको हुन्छ। रानी पोखरी पछिको रत्न पार्क अनि खुला मञ्च 72 सालदेखि कब्जै बन्यो आपतकालका निम्ति भनेर त्यहाँ विभिन्न प्रकारका टहरा बनाए, पसल बनाए, भाडामा दिए, अनेक प्रकारका त्यहाँ पनि मोटर पार्कहरू चलाए, बस पार्क चलाए, घर टहरा बनाए। यो बेठिक भयो अध्यक्ष महोदय। अब मैले जनताले भाषण कहाँ गर्ने, जनताले विरोध कहाँ गर्ने, जनताले भेला कहाँ हुने? एउटा खुला शहीद, एउटा खुला मञ्च थियो, त्यो पनि खर्लप्पै। यो प्रकारको बेइमानी किन गरियो? यो प्रकारका कुरामा सरकारको ध्यान किन गएन? अब माइती घर मण्डलामा दिनदिनै भाषण हुने, दिनदिनै भरभराउ भएर सडक जाम हुने, यो प्रकारको अप्ठ्यारो परेको छ। त्यसैले म स्पष्टका साथ भन्छु, बाध्यता थियो होला मण्डलालाई त्यो बेलामा, अहिले मण्डला घेर्नलाई, किनभने खुला मञ्च त अर्कैको कब्जामा छ त अध्यक्ष महोदय।